BM teach Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म विमल आचार्य। साथीहरू, आज पनि म तपाईहरू समक्ष एउटा विशेष भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। र आजको भिडियो रहेको छ दुईवटा बल्बलाई, एउटा 40 वाट र अर्को जुन 60 वाटको बल्बलाई एकअर्कामा सिरिज कनेक्सन गरेर जोड्दाखेरि सर्किटमा कुन चाहिँ चहकिलो बल्छ होला, 60 को बल्छ या 40 को बल्छ, यो विषयमा म आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। एकदम इम्पोर्टेन्ट छ। इलेक्ट्रिकल इन्टरभ्यूहरूमा बढी मात्रामा यो विषयवस्तुमा चाहिँ विद्यार्थीहरू झोकिन्छन्। कृपया यसलाई बुझ्नुहोला, अन्त्यसम्म हेर्नुहोला। अब साथीहरू, यहाँ एउटा चित्र हेर्न सक्नुहुन्छ। चित्रमा बल्ब 1 60 वाट र बल्ब 2 40 वाट रहेको छ। यी दुईटा बल्बलाई एकअर्कामा सिरिजमा जडान गरिएको छ हो, हेर्न सक्नुहुन्छ। अब यिनै दुईवटालाई हामीले 220 भोल्ट सप्लाई दिएर बाल्ने हो भने कुन चाहिँ चहकिलो बल्छ भन्ने विषयमा हामीले बुझ्नेछौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ, यसको लागि हामीले सबैभन्दा सजिलो आइडिया पहिला यो दुईटा बल्बको रेजिस्टेन्स निकाल्ने। जस्तो मानिलिउँ यो जुन बल्ब 1 को रेजिस्टेन्स R1 मानौँ र बल्ब 2 को रेजिस्टेन्स R2 मानौँ, र जसमध्ये अब R1 निकाल्नको लागि एउटा फर्मुला छ रेजिस्टेन्स निकाल्ने, R is equal to V square upon P भन्ने फर्मुला छ है। अब हामीले R1 मानौँ यो बल्ब 1 को रेजिस्टेन्सलाई। अब यो निकाल्दाखेरि चाहिँ अब V स्क्वायरमा चाहिँ तपाईँले 220 को स्क्वायर मतलब 220 इन्टु 220 डिभाइड कति छ R1, P को ठाउँमा कति छ, कति वाट छ, 60 वाट छ। यसरी यो भ्यालु राखिदिनुहोस्। अब यसको चाहिँ भ्यालु आउँछ यही 806 ओहम हैन। R1 कति आयो, 806 ओहम। अनि त्यसै गरी फेरि R2 निकाल्नु छ अथवा बल्ब 2 को रेजिस्टेन्स निकाल्ने। अब R2 is equal to formula त्यही भयो, V square upon P। अब V square भनेपछि 220 इन्टु 220 अपन P को ठाउँमा कति छ बल्ब 2 को पावर 40 वाट। अब यो गर्दाखेरि चाहिँ यति आयो र यसलाई भाग गर्दा कति आउँछ भन्दा तपाईँको 1210 ओहम आउँछ। यो रेजिस्टेन्स निकाल्दाखेरि चाहिँ 40 वाटको चाहिँ बल्बको रेजिस्टेन्स कति आयो, 1210 ओहम आयो। अब साथीहरू, दुवै बल्बको रेजिस्टेन्स पत्ता लगाइसकेपछि अब हामीले करेन्ट पत्ता लगाउन सकिन्छ है। जस्तो ओहमको नियमअनुसार फर्मुला के हो, V बराबर I into R। यदि V बराबर IR हो भने अब हामीलाई करेन्ट निकाल्नु छ भने I equal to V upon R है। अब I हामीलाई थाहा छैन, V भनेको कति छ 220 भोल्ट लगाउनुहोस्, अनि अपन आरमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा जुन यो B1 र B2 यो दुवैको रेजिस्टेन्सलाई के गरिदिने, जोडिदिने। अब जस्तो B1 को कति छ 806 प्लस B2 को कति छ 1210। अब यो हिसाब गर्दा तपाईँहरूको करेन्ट कति आउँछ भन्दा 0.109 एम्पियर आउँछ है। साथीहरू, हामीहरूलाई अहिलेसम्म यो दुईटा बल्बले चाहिँ कति करेन्ट लिँदो रहेछ भन्ने थाहा भयो भन्दा 0.10 एम्पियर लिँदो रहेछ भन्ने थाहा भयो। अनि त्यसै गरी बल्ब 1 यानि कि 60 वाटको चाहिँ 806 ओहम रेजिस्टेन्स रहेछ र बल्ब 2 यानि कि 40 वाटको चाहिँ 1210 ओहम रेजिस्टेन्स रहेछ भन्ने कुरा पनि थाहा भयो। रेजिस्टेन्स पनि थाहा भयो, अब करेन्ट यिनले लिने करेन्ट पनि थाहा भयो। अब यति कुरा थाहा भइसकेपछि हामीले सजिलै कुन चाहिँ बल्ब यो 40 र 60 मध्ये कुन चाहिँ चहकिलो बल्छ सिरिजमा भन्ने कुरा सजिलै पत्ता लगाउन सकिन्छ। अब यसको लागि बल्बको हामीले वाटेज निकाल्ने भन्नुको अर्थ जस्तो हामीलाई थाहा छ कि एउटा 60 वाटको हो र अर्को 40 वाटको हो, तर सिरिजमा जोड्दा के हुन्छ त भन्दा यो 40 र 60 वाट दुवै बल्बले लिने करेन्ट के हुन्छ, सेम हुन्छ सिरिजमा है। त्यसैले यो यिनीहरूको वाटेज, टोटल वाटेज, यिनीहरूको वाटेज के हुन्छ, कम हुन्छ। अब त्यही भएर हामीले के निकाल्नुपर्छ भन्दा जस्तो अब 60 वाटकोले कति वाटेज अनि 40 वाटकोले कति वाटेज है, अब यो निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस्, अब 60 वाटको निकाल्दा P बराबर यो I square R भन्ने एउटा फर्मुला छ। अब हेर्नुहोस्, I square भनेको कति, करेन्ट 0.109 हैन, अनि स्क्वायर भनेपछि फेरि अझ एकचोटि इन्टु 0.109 अनि इन्टु R1, किन भन्दा हामीले पहिला 60 वाटको निकाल्दैछौँ नि त वाटेज, त्यही भएर 806 ओहम।
अब यो क्यालकुलेसन गर्ने, यो क्यालकुलेसन गर्दा तपाईँको बल्ब वानको मतलब कति आउँछ भन्दा 9.57 वाट भ्यालु आउँछ। त्यसै गरी साथीहरू हामीले बल्ब वानको निकालियो, अब त्यसै गरी बल्ब टूको पनि निकाल्ने। अब बल्ब टूको पावर कति छ? 40 वाट छ। अब यसको निकाल्दाखेरि पावर पी इक्वल टु के हुन्छ? I square are नै हुन्छ। अब I square अघिको जस्तै 0.109 इन्टु 0.109 यो करेन्ट भयो, दुईचोटि गुणन गर्ने इन्टु, अनि यो तपाईँको बल्ब टूको रेजिस्टेन्स कति छ जुन यो 40 वाटको भन्दा 1210 ओहम छ। तपाईँको यो हिसाब गर्दाखेरि तपाईँको कति आउँछ भ्यालु भन्दा 14.37 वाट आउँछ। अब साथीहरू हजुरहरूले पनि सजिलै आकलन गर्न सक्नुहुन्छ। अब यसरी चाहिँ यो दुईटा बल्बलाई चाहिँ यसरी सिरिजमा जोड्दा जुन बल्ब दुवै बल्बले लिने करेन्ट सेम हुन्छ, यो कुरा बुझ्नु होला। अनि साथीहरू तपाईँले अर्को बुझ्नुपर्ने के छ त भन्दा अब छोटकरीमा जस्तो इन्टरभ्यूमा तपाईँहरूलाई सोध्यो ठ्याक्कै आन्सर कसरी भन्नु पर्यो होइन भने, अथवा यो हिसाबबाट तपाईँहरूलाई के बुझाउन खोजिएको भन्दा यदि एउटै भोल्टेज रेटिङ भएको जुन बल्बहरूलाई यदि सिरिजमा जडान गर्दा बढी रेजिस्टेन्स भएको बल्बले भोल्टेज ड्रप बढी गर्छ। अब चित्र अनुसार भन्नुपर्दा जुन 40 वाटको बल्ब छ त्यसले के गर्छ त भन्दा भोल्टेज ड्रप बढी गर्छ र पावर कन्जप्सन पनि बढी गर्दछ है। र 60 वाटभन्दा यही 40 वाटको बल्ब के हुन्छ त भन्दा चहकिलो हुने गर्दछ, टाठो बोल्ने गर्दछ। हो तपाईँहरूलाई आजको भिडियोमा म यही कुरा देखाउन खोजेको थिएँ, पक्कै पनि बुझ्नुभएको छ होला। यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरू समक्ष फेरि पनि आउनेछु। BMTs Nepal YouTube channel हेर्न नभुल्नुहोला। यदि हाम्रो भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।